हो, मान्छे मारेर आउनुभएको माओवादी होइन। नारायण काजी श्रेष्ठको कुरा गरेँ मैले, अरू कसैलाई कहिल्यै सम्मान गरे पनि होइन, फलानाले गरो भने पनि छैन। 35 वर्षका कुरा छोडिदिनुहोस्, हावामा बोल्दै नबोल्नुहोस्, एक दिनमा पनि गर्नेले गर्छ हो।
नगरेको काम 100 दिनमा केही गर्दैछन्, केही गरेका छैनन्।
नचाहिँदो कुरो मैले त्यही सुकुम्बासी भत्काएको अरू मैले देखिनँ। बरु दिन दिहाडी यसरी मान्छे आत्मदाह गर्दैन थियो है, 2-4 वर्षमा एकचोटि एउटाले गर्दा भाग भइरहेको।
किन गरेन? प्रचण्ड प्रधानमन्त्री भयो बेला प्रेम आचार्यले गरेनन् सिंहदरबारमा पनि?
अनि कसो एउटा होइन गरेको कति वर्षमा, अनि आज यहाँ दिन दिहाडी अहिले तपाईँ र म बोल्दैछु, 1 घन्टा भयो, खलखली पसिना आयो, को मरे, के के भयो, कहाँ कहाँ को को सास गइसक्यो थाहा छैन। ल भयो, अरू केही छ?
यी कुरा छोडौँ त्यसो भने, अब शास्त्रको कुरा गरौँ।
छोडौँ कामै।
साउन लाग्दैछ, साउन साउन।
मैले विरोध गरेको होइन, म यो सरकार होइन, कुनै अर्को राप्रपाको सरकार आए पनि कुरो यही हो। तर राज संस्था आउँछ, राजा बिना केही हुँदैन। म राजावादी हुँ, यस्ता दुनियाँलाई म वादी सम्झेर मैले जिन्दगीमा भोट पनि हालेको छैन, मलाई जरुरत छैन, म भोट कहिले हाल्नु, त्यही हो।
ठिक छ, तपाईँको कुरा राजावादी हो तपाईँ होइन, तपाईँले भन्न पाउनुभयो।
हजुर,
अब यो कुरा च्याप्टर क्लोज गरौँ। अलिकति साउन महिना लाग्दैछ, अलिकति शास्त्रको कुरा नि भनिदिउँ न। साउन महिनामा थोरै 10-15 मिनट मात्रै।
पछि बोलौँला न, साह्रै गरियो अहिले, साह्रै गाह्रो भयो। हजुर,
साउन महिना विशेष महिना भन्छन्, शिव भगवानको भक्ति गर्ने महिना होइन?
हो,
तपाईँ व्रत बस्नुहुन्छ?
बस्दिनँ होला, किनभने म अब अपरेसन छ मेरो, त्यो व्रत बसेर यहाँ बिहानको बेलुका खाएर बिग्रिएको हो होइन। अब टाइम दिनुपर्छ, व्रत बस्दिनँ। अर्को कुरा मनबाटै व्रतै व्रत छ, आफ्नै मन्दिर, शरीर मन्दिर हो, आत्मा पुजारी हो, त्यसैले म आफै चोखो शुद्ध पवित्र भएछु सब। र साउन भगवान् चिरनिन्द्रामा सुत्नुभएको बेलामा यहाँ त कोही खोर्सानी बाबा पनि आयो, खोर्सानी लायो पशुपति मन्दिरमा, देशलाई कत्रो हुल्काएको, तपाईँहरू त्यसको उचाल्ने तपाईँहरू नै हो। गएर उचालेर बाबाले यसो काम गर्नुभयो भन्नुभयो, चड्यामका चड्याम हान्न सक्नु भएन त्यतिखेर नेपालीहरूले। त्यसको कति दिनमा घटना घट्यो, जेनजी भन्ने नामै सुनेको थिएन, त्यस्तो भयो। हेर्नुहोस् होइन, त्यस्तो खालको छ। अब तमासा छ, पैसा उठाउने, बार्गेनिङ गर्ने होइन। अब साउन महिना त त्यो धार्मिक कार्य त्यस्तो पो छ त यहाँ।
भनिदिनु न साउन महिनाको बारे अलिकति केही भनिदिनुहोस् तपाईँले, अब के के गर्ने के के नगर्ने।
अब साउनको अब त्यही हरियो लुगा हरियो चुरा भन्ने हो, तर त्यो एकछिनको लाउने कुरा हो। अब हरियो पोते नलाइदिनु, वैवाहिक बन्धनमा भएकोले हरियो लुगा लाउनु भने आफ्नो ठाउँमा छ शीतलता, शान्ति, एकदम खुसी।
ए हरियो पोते नलाउने साउनमा?
वैवाहिक बन्धनमा हरियो चुरा, हरियो पोते, हरियो सिन्दुर नलाउने।
चुरा चुरा नलाउने? झन् लाउने भन्छन् सबैले, हातैभरि हरियो लाउँछन् त हौ।
कस्तो कुरा गर्नुहुन्छ? वैवाहिक बन्धनमा भएकोले, बुढा घरमा भएकोले हरियो लाउँछ, बाहिरबाट आयो ती चिज लाउने हो? हाम्रो आमाहरूले 20 वर्ष अगाडि, 30 वर्ष अगाडि लाउनुहुन्थ्यो हरियो, कहीँ देख्नु भएको थियो?
ए कुरो त उल्टो आयो त माताजी।
होइन, कुरो उल्टो सुल्टोमा जान्दिनँ। हरियो भनेको एउटा प्रकृतिसँग पनि मिल्दोजुल्दो, बोट बिरुवासँग मिल्दो भएर यो प्रकृतिलाई मानव जीवनको त्यो कल्याण होस् भनेर मात्रै गरेको होला। त्यो एकछिन लाउने आफ्नो ठाउँमा छ, सोमबारका दिन लाउने, त्यो हरियो पोते हरियो चुरा लाउँछ त बुढो भएकोले, हरियो सिन्दुर भएको लाउने हो त, नचाहिँदो कुरो। अनि तपाईँको त्यो बेसार दलेको बिहेमा त्यो केटाको सबै बाहिरबाट हो, त्यो व्रतबन्धको बिहे बेहुले जस्तो बनाएको सबै बाहिरबाट आयातित हो। पैसा उनीहरूले गर्छन्, पैसा नहुने विचार गर्नु, अरू जस्तो देखावटी बन्नु भने तपाईँको घरमा ठुलो दुर्घटना भोग्नु पर्ला। त्यही हो।
भनेपछि साउनमा रातो चुरा, रातो सिन्दुर, रातो के त?
होइन, त्यस्तो फेरि नजोड्नु न। अनम्यारिडले लाउनु हरियो लुगा चुरा मैले लाउन मिलो, बिहे भएका दिदीबहिनीले चाहिँ हरियो लाएर किन टिलिक्क भएर हिँड्नुहुन्छ, पाउनुहुन्छ के भन्न खोज्या मात्रै हो मैले।
ए अनम्यारिडले मिल्यो। ए
त्यो भगवान्लाई पूजा गर्ने समय भयो, गीता भागवत सुन्ने, कथा सुन्ने समय भयो, तर अरू ठुलो ठुलो मन्दिर जाने, पूजा गर्ने, भक्तिभाव गर्ने, त्यो भगवान् चाहिँ निन्द्रामा सुत्नु भएको अवस्थामा खासै त्यत्रो ठुलो ऊ चाहिँ मानिरहेन, तर पनि पूजा भक्ति समय, शिवको समय, शिवको महिना भन्छ।
के छ हजुरलाई गाह्रो भयो भने अर्को बिचमा हामी फेरि कुराकानी गरौँ त धर्मशास्त्रको बारेमा।
पछि गरौँला, किनभने अब साउन आउँदैछ, साउन आउनुभन्दा अगाडि अब मेरो अपरेसन पछाडि बोलौँला बरु, बाँचिएछ भने भन्नुपर्छ। अनि अब टिप्सहरू पहिला पनि दिएकै छ, तिनै कुरा फेरि ल्याएर घुमाइदिए पनि भइहाल्यो, तपाईँ त घुमाउन जानिहाल्नुहुन्छ होइन। अनि अर्को कुरा चाहिँ अब के भने फेरि यो माताले भनिन् हरियो लाउन नहुने, त्यसरी भनेको पनि होइन मैले। वैवाहिक बन्धनमा भएका दिदीबहिनीले चाहिँ हरियो नलाइदिँदा राम्रो भन्ने मेरो हजुरलाई सुझाव हो। रातै लगाइदिनुहोस् होइन, कालो पनि नलाउनु, साउनमा कालो चल्दैन, हरियो निलो पहेँलो त्यो त ठिकै हो, तर वैवाहिक बन्धनमा बाँधिएकाले चाहिँ नलाइदिनु भन्ने। लुगा लाए पनि चुरा पोते सिन्दुरलाई चाहिँ फलो अलिकति नगर्दा हुन्छ।
केटा मान्छे पनि साउनमा व्रत बस्नुहुन्छ माताजी, के छ?
बस्नेले बस्छ त, भक्ति मार्गमा जानेले, केटा न केटी नि, केटीको मात्रै हो र यो। तपाईँले पनि शुद्ध पवित्र हुनुभयो भने त तपाईँको जिउ पनि चोखो हुने भयो नि होइन। यो भन्नुहुन्छ सबै हो नि तिजमा।
साउनमा माछा मासु नङ के अरे लसुन प्याज नखाएर नङ कपाल पनि काट्दैन मान्छेले,
होइन, नङ काट्दैन त्यो त छँदैछ, बोल्ने बनाइहाल्नुहुन्छ फेरि।
अलिकति बोलिदिनुहोस्।
अनि अब नङ काट्नु हुँदैन होइन, माछा मासु त कुरै छोडिदिउँ, लसुन प्याज नखाँदा अब शिव भगवान्को महिमा होइन, आफ्नो शरीरलाई शुद्ध पवित्रता भयो, एउटा ऊर्जा आउने भयो, शरीरमा एउटा तागत आउने भयो, एउटा चाहिँ क्षमता कुनै काम बन्ने भए, सक्सेसफुल हुने हुनुभयो। कालो साउन भए पनि त्यही धर्म तीर्थ दान गरियो भने अझ राम्रो हुन्छ। अब मन्दिरमा जाने गुरुहरूलाई कुनै कपडा आफूले मानेका वस्त्रहरू दान गर्न सक्नुभयो, पहेँलो हरियो वस्त्र जे गर्न पनि सक्नुभयो तपाईँले, त्यो राम्रो हो। अब कुकुरहरूलाई खाना दिनु, गाईहरूलाई रोटी पिठो दिनु होला, यस्तै कुराहरू हुन्। अब चराचुरुङ्गीलाई चारो दिनु होला, तपाईँकै ग्रह कट्ने भयो।
चराचुरुङ्गीलाई
अब ज्योतिषीकामा गएर गएर अशान्ति त्यस्तो अब कुरा पऱ्यो म जान्दिनँ। र अर्को कुरा चाहिँ व्रत पनि बस्नु होला तपाईँहरू। अब मैले उ गर्न मिल्दैन, परापरा कालदेखि आएको कुरालाई हामीले तोड्ने कुरो भएन। र कपालै हरियो बनाउने चलन छ होइन, कपालै हरियो बनाउँछन् ए स्टाइल। अब यसपालि त धेरैले कपाल हरियो बनाउलान् मैले बुझेअनुसार। यो विकृति जति मैला आयो नि बनाउला हरियो, अब त्यही साउनै पो हो कि क्या हो?
चेलीबेटीले मेहेन्दी लाउने कहिले हो? हातैभरि मेहेन्दी लाउँछन्। हो,
अनि म त लाउँदिनँ त्यस्तो, मलाई थाहा छैन।
क्यान्सर हुन्छ हातमा भन्नुहुन्छ तपाईँले त होइन?
पालै पुरै पुरै क्यान्सर हुन्छ नि, अब त्यो त कुरै छैन नि। दिमागको त मनको त क्यान्सर, दिमागको त क्यान्सर भयो, शरीरकै क्यान्सर हुन्छ त्यो चाहिँ। यो पुरै हेर्नुहोस्, दिमागको क्यान्सर कलियुगले मोबाइलले बिगारेको छ, सबै क्यान्सरमै छ। अन्तिम अवस्था हाम्रो लामो समय छैन। मर्ने भनेको कि बौलाएर कि सुसाइड गरेर कि एक्सिडेन्टली मर्ने हो। यो कलहको युग, कलहमा झगडा विवाद कचिङ्गल यही भोग्नुपर्ने समय चाहिँ विश्वभरि, यहाँ मात्रै होइन। त्यसैले यो अब त्यसरी नै मर्छ नि त, अब के गर्नु, हामीले रोक्न सक्दैनौँ। अब यसलाई ध्यान गर्नु भनेको त्यही, अब शिव चालिसाहरू अध्ययन गर्ने, गणेश चालिसालाई एकदम फलो गर्ने, हनुमान चालिसा बोकेरै हिँड्ने, पढ्ने, गोजीमै हुन्छ हनुमान चालिसा, ब्यागमै हुन्छ होइन, बोकेर हिँड्ने, सिरानी मुनि राख्ने, त्यो सधैँ गर्ने गर्छु म, सधैँ बोक्छु होइन।
ए
अब कतिपय त पत्ता पत्ता च्यातिएछ एउटा ब्यागमा, अस्ति पो यसो हेरेको त पत्र पत्र भएछ। त्यो ब्यागै पनि कहिलेकाहीँ बिग्रिन्छ क्या, ब्यागैमा बोक्ने, तपाईँले रखे हुन्छ, पर्समा बोकेर हिँड्नु होइन। त्यो बारेमा बोलौँला नि पछि भिडियो।
माताजी, अब व्रत बसेर असल श्रीमान पाउनको लागि अविवाहित नारीहरू पनि व्रत बस्छन् विशेष गरी, के व्रत बसेर श्रीमान पाइन्छ राम्रो?
लाग्दैन मलाई, राम्रो काम गर्ने भइहाल्छ। अब यसपालि के कुरा गर्नु, यो जब 10 वर्ष यता चाहिँ जब जब व्रत धेरै बस्दैछन् त्यति त्यति डिभोर्स हुँदैछ। किन भन्दा पोते लाउन छोडे, हरियो लाउँछन्, अनि सिन्दुर पोते छैन, ठाडो हिँड्यो, कपाल छोडो, सकिएन।
ए
अब कपाल त क्रिया बार्दा पो कपाल छोड्छन् त हौ, क्रिया बस्दा पो कपाल छोड्या हुन्छ त, जेख्रिङ्ग भूत जस्तो भएर बस्छन् हौ आइमीहरू, त्यस्तो छ।
कपाल काट्न हुन्छ उनीहरू लेडिजले?
कपाल काट्ने कुनै बिग्रियो, जगल्टा पऱ्यो भने मिलाउन त मिलिहाल्यो कि, काट्ने त किन काट्नु, काट्नु त अब मिलाउन त सकिन्छ।
हो।
टुक्रा टुक्रा भयो, लट्ठा पऱ्यो भने चाहिँ त्यो बिरामी भएको अवस्थामा गाह्रो भयो भने त त्यो कुनै त्यो भएन।
हो।
तर पुरै अब केटा जस्तै पार्ने त त्यो कसैको आफ्नो सोखिन पनि हुन्छ, आर्मी प्रहरीहरूमा त्यस्तो पनि देखिन्छ, हतार हुन्छ, कोर्न सकिँदैन भनेर। तर अब त्यो विधि वास्तवमा कपाल काट्ने, यहाँको भुत्ला उखेल्ने यी होइन, यहाँको थ्रेडिङ गर्ने, अब यता काखी, अब सबै प्राइभेट पार्टहरूमा त्यो भुत्ला रौँ उखेल्नु भनेको अब यताको उखेल्दा दुधको क्यान्सर भएको धेरैको देखिएको छ, सुनियो नि पछिल्लो क्रम। अब पाठेघरको पनि धेरै छोरीहरूलाई एकदम भर्खरको तरुनीहरूलाई नै भएको देखिन्छ। अब त्यो आफै बुझ्नुहोस्, अब त्यो रौँहरू उखेल्दा त्यहाँभित्र पुवाल हुन्छ, अब पुवालबाट केमिकल सेन्ट छर्ने होइन, अनि साबुनले मिच्ने, सरफले मिच्ने, त्यो खालको स्थिति भयो। त्यसैले गर्दा रोग तपाईँहरूलाई नै लाग्छ, भनिदिने सल्लाह दिने मैले हो, सुन्ने नसुन्ने हजुरको कुरा कर्म हो।
साउन महिनामा तपाईँले के अपरेसन गर्दै हुनुहुन्छ?
हो अपरेसन गर्नु
अपरेसनभन्दा अगाडि दर्शकलाई, हाम्रो मिडियालाई समय दिने कि नदिने हजुर?
आज कति गते
आज अब असारको अन्तिम अन्तिम
दिन सक्छु नि, साउनको सुरु सुरुमा त होइन मेरो अपरेसन, दिउँला अनि होइन नि, 10 8 9 गते हेर्नुपर्छ त्यहाँ म
साउनको बिचमा हो। तपाईँले आफै हेरेर बल्ल डक्टरलाई समय तपाईँले दिनुहुन्छ, डक्टरले दिने होइन कि तपाईँले डक्टरलाई यो दिन यो बार गरिदिनुहोस्?
हजुर बार हेर्नु, मैले नै दिने हो होइन, मैले दिने हो डक्टरलाई। डक्टरले हजुरले जुराउनु होला गुरुआमा, हामी त्यही दिन हजुरलाई अपरेसन स्वाट्टै गरिदिन्छौँ भन्नुभएको छ। त्यो अनि मै भन्छु त डक्टरहरूलाई, अब के कुरा गर्नुहुन्छ, त्यो त मेरो त्यही नै हो। म त्यहाँ जाँदाखेरि पनि बेडमा अरू सुत्ने म सोध्नुहुन्न, उहाँले थाहा पाइसक्नु भएको छ, किनभने मलाई एकदम बेहोस जस्तो हुन्छु म एकैछिनमा, त्यो छ। अब कहीँ कहीँ त अब खाइयो होला, छुवाछुत परेको बिरामी हुँदा साथीभाइले दिएको पनि खाइयो होला, त्यो चिज होइन। अब कतिपय नेगेटिभ ऊर्जाहरू आउँछ क्या, सजिलो हुँदैन। लौ त हजुर आजलाई यति नै भनौँ न, साह्रो गाह्रो बनाउनु भयो।
हुन्छ, छुट्टी है त है।
त्यो 1 लिटर दुध ल्याएको थियो होला, अब त्यो दुधले त कामै नगर्ला नि, अब मै खानु पऱ्यो, किनभने साह्रै खरो बनाइदिनु भयो तपाईँहरूले कि, साह्रै बिरामी पो बनाइदिनु भयो त हौ हजुर।
दुध होइन, मही खानु अब पहिला।
इन्टरभ्यू अब बनाइ त दिनुभयो, फेरि भक्तजनहरू आउनुभयो, अब के गर्नु भयो, जसो तसो गरे पनि एकछिन पर्ख्नुहोस् है, एकछिन है।
अब आउँदा भने चाहिँ अमला खान मन गर्नुभयो, अमला पाइन्छ कि पाइन्न?
अब त्यस्तो छ, केही छैन, अन्तिममा यस्तै छ।
हुन्छ, अहिले केही छ अन्तिममा भने यो भिडियोको आजको?
धन्यवाद छ तपाईँलाई, 5-6 महिनापछि आउनुभयो, आउनुभयो होइन मैले दिएको थिइनँ, जबरजस्ती आउनुभएको लौनु त एउटा भनेर। र यसरी अब कोही मान्छे मर्न नपरोस्, जनतालाई माया गर्ने भनेको राजाले मात्रै हो।
राजा बिना देश बन्दैन। हिन्दू अधिराज्य देश हुनु पर्यो। देश बचाउनुको लागि राजा फर्किनु पर्यो, फर्काउनु पर्यो, जनताहरू एकजुट हुनु पर्यो। एउटा राजा चाहिन्छ कि 49-50 हजार मान्छे चाहिन्छ, आफै बुझ्नु होला। हस् त, बिदा हुन्छु, नमस्ते।
नमस्कार।